नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्से अपडेट लिएर। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से के कस्तो रह्यो त भनेर हेर्दाखेरि चाहिँ 2579.33 मा ओपन भयो भने 2584.72 यसको हाई रहेको देखिन्छ। 2584.72 र लो रहेको थियो 2568.94, क्लोजिङ रहेको छ 2584.49, 3.28 अङ्कको वृद्धि रहेको छ हिजोको क्लोजिङको तुलनामा। र आज चाहिँ हामी यसलाई हेर्छौँ भने यो लगभग ह्यामर प्याटर्न चाहिँ ह्यामर क्यान्डल बनेको छ। जुन यो ह्यामर क्यान्डल त्यो चाहिँ बनेको जस्तो देखिन्छ, तर पुरै कन्फर्म चाहिँ भएको छैन। यो जतिको जुन यो 26 अक्टोबरमा बनेको थियो त्यो जतिको पुरै भ्यालिड रहेको चाहिँ देखिन्न। तैपनि यसलाई टेक्निकल्ली ह्यामर भनेर भन्न चाहिँ मिल्छ भने भोलिको दिनमा बुलिस क्यान्डल बनेर माथि गएमा हामीले यो ह्यामर क्यान्डलले चाहिँ रिभर्सको सिग्नल दियो भनेर बुझ्न पनि सक्छौँ। र यसै गरी हामीले हेर्दाखेरि चाहिँ आजको मार्केट लास्टतिर चाहिँ बायरहरू अलि एक्टिभ भएको देखिन्छ। हामीले यहाँ हेऱ्यौँ भने पनि 1 बजे 12, 12:30सम्म यसको लो रहेको थियो, सबैभन्दा लो 12:30 रहेको थियो। र त्यस पछाडि मार्केट केही टप लगायो 2584तिर भने त्यस पछाडि फेरि करेक्सन आएको थियो हाम्रो 2:30तिर 2576सम्म रहेको थियो भने क्लोजिङ हुने बेलासम्ममा 58 मिनटसम्ममा 2581 थियो र क्लोजिङ हुँदा 2584.49मा गएको देखिन्छ। र हामीले टेक्निकल्ली हेर्दाखेरि चाहिँ यहाँनिर फिबोबाट हेर्छौँ भने फिबोको लेभलमा 2581को सपोर्ट मैले तपाईँहरूलाई अस्तिदेखि भनेको थिएँ, हिजो पनि यही सपोर्ट वरिपरि थियो भने आज पनि यो सपोर्टभन्दा माथि नै रहेको छ। र यो चाहिँ फिबोको गोल्डन रेसियो भित्र रहेको छ। यो 0.5 को लेभलमा सपोर्ट लिइरहेको देख्न सकिन्छ अहिले तत्कालको लागि। र यसको आगामी दिनमा 2607 रेसिस्टेन्सको रूपमा रहन सक्छ भने सपोर्ट भनेको यही 2581को लेभलमा रहेको छ फिबोबाट हामीले हेर्दाखेरि फिबो रिट्रेसमेन्टबाट। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्छ भने लोवर ब्यान्ड सपोर्ट लिएको देखिन्छ हिजोको र आजको क्यान्डलले, जुन मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ यो क्यान्डलले चाहिँ एउटा केही डिसिजन दिन खोजेको छ सर यो बोलिन्जर ब्यान्डले भनेको थिएँ, त्यही नै देखिएको छ यहाँ। तपाईँहरूले हेर्नुहुन्छ भने यो चाहिँ अब तल तल डाउन ट्रेन्डको लागि सपोर्ट लिँदै गइरहेको छ यो भने अझै रिभर्सको लागि चाहिँ केही वेट गर्नुपर्ने हो कि देखिन्छ। र भोलिको क्यान्डलले योभन्दा माथि ग्रिन क्यान्डल भएमा मार्केट पोजिटिभ हुन्छ भने नत्र केही रिभर्सको लागि चाहिँ अझै वेट गर्नुपर्ने देखिन्छ। र अहिलेलाई लोवर ब्यान्ड सपोर्ट भनेको 2569 छ भने अप्पर ब्यान्ड सपोर्ट भनेको 2674 छ। प्राइस मिडिल ब्यान्ड भनेको 2621को लेभलमा देखिन्छ भने प्राइस 2584 रहेको देख्न सकिन्छ। पिभोट पोइन्टबाट हेर्छ भने 2554 सपोर्ट रहेको छ भने 2624 रेसिस्टेन्सको रूपमा रहेको देख्न सकिन्छ। र त्यसै गरी 200 डेज मुभिङ एभरेज अहिले हाम्रो रहेको छ 2685 र 50 डेज मुभिङ एभरेजलाई पनि ब्रेक गरेर आएको छ हिजोको क्यान्डलले भने हाम्रो 50 डे मुभिङ एभरेज 2587 रहेको थियो भने आज त्यो लेभलसम्म चाहिँ पुग्न सकेन र अहिले हेर्छ भने 2584को लेभलमा रोकिएको छ। 50 डेज मुभिङ एभरेज भनेको 2587, 5 डेज मुभिङ एभरेज हेर्दाखेरि 2600को लेभलमा रहेको देख्न सकिन्छ। कारोबार रकम भने हिजोको तुलनामा केही थोरै घटेको देखिन्छ। हिजो 3 अर्ब 50 करोड थियो भने आज 3 अर्ब 40 करोड रहेको देख्न सकिन्छ। आरएसआई 43को लेभलमा आइपुगेको छ भने न्युट्रल जोनमा रहेको छ। सेलिङ देखिएको छ भने आज चाहिँ थोरै रिभर्स भएको छ, एक अङ्कको वृद्धि भएको छ आरएसआईमा। र म्याक्डीबाट हेर्नुहुन्छ भने त यो जुन फुस्रो हुँदै गएको लाइनहरू चाहिँ फेरि डार्क लामा लामा हुँदै आइरहेका छन् भने सेलिङ प्रेसर रहेको देख्न सकिन्छ मार्केट रिभर्स भए पनि। र यो ह्यामर क्यान्डल जस्तो बनेको देखिन्छ। समग्रमा आज हामीले टेक्निकल एनालाइसिसको कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्छौँ भने आज चाहिँ हाम्रो नेप्से एउटा ग्रिन क्यान्डल बनाएको देख्न सकिन्छ भने आज नेप्सेमा बनेको क्यान्डल स्ट्रक्चर अनुसार ह्यामर जस्तै चाहिँ देखिएको छ र बढी सानो र लोवर विक लामो भएकाले तलतिरको सेलिङ प्रेसरबाट चाहिँ हामीले रिजेक्सनको सङ्केत गर्न सकिन्छ आजको लागि यो चाहिँ। र त्यसै गरी हालको मार्केट स्ट्रक्चर हेर्दा यो क्यान्डल स्ट्रङ डाउन ट्रेन्डको एक्सट्रिम बटममा भने रहेको देखिँदैन, कहिले तलमाथि गरेको छ, एक्सट्रिम यो बटम चाहिँ रहेको छैन। जुन हाम्रो यो डाउन ट्रेन्डको रहेको देखिन्थ्यो र त्यसैले यसलाई चाहिँ पोटेन्सियल रिभर्सल सिग्नलको रूपमा मात्र लिनुपर्छ हामीले चाहिँ। र समग्रमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब मार्केट भोलिको कन्फर्मेसन क्यान्डल अत्यन्त महत्त्वपूर्ण हुनेछ हाम्रो लागि। ह्यामरको हाईभन्दा माथि स्ट्रङ ग्रिन क्यान्डल आयो भने सर्ट टर्म बाउन्स देखिन सक्छ हाम्रो मार्केटमा भनेर भने, नत्र भने मार्केट अझै रेन्जभित्र नै यो कन्सोलिडेट हुने सम्भावना रहन्छ। नोट कन्फर्मेसन बिना केवल क्यान्डल प्याटर्नका आधारमा ट्रेड लिनु चाहिँ जोखिमपूर्ण हुन्छ भने यहाँहरूलाई। र अब हामीले समग्रमा कुरा गर्दा जुन यो क्यान्डलको माथि अर्को ग्रिन क्यान्डल आयो भने एउटा रिभर्सको सङ्केत चाहिँ गर्न सकिन्छ। एउटा स्ट्रङ बुलिस क्यान्डल आयो भने चाहिँ योभन्दा अगाडि बनाएको जुन माइनर हाई रहेको छ 2619 त्यो लेभललाई ब्रेक गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन हेर्नुपर्ने हुन्छ भने रिभर्स भएमा हाम्रो जुन यो 2524 को लेभल नै रेसिस्टेन्स भनेर बुझ्नुपर्ने हुन्छ अहिलेको लागि। र त्यसै गरी हामीले अब फ्लोर सिटतर्फ हामी लाग्छ भने आज कुन ब्रोकरले के कति कारोबार गर्यो भनेर हेर्न जाँदाखेरि चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ 19 करोड 40 लाखको बाई गरेको छ भने 22 करोड 90 लाखको सेल गरेको छ। मैले अघि पनि भने क्यान्डलहरू पोजिटिभ भए तापनि सेलिङ नै आएको देखिन्छ भनेर। र त्यसै गरी 17 नम्बरले 14 करोड 10 लाखको सेल गर्दाखेरि बाई गर्दाखेरि यता यसले 11 करोड को चाहिँ 11 करोड 40 लाखको चाहिँ सेल गरेको देखिन्छ भने 45ले 13 करोड 40 लाखको बाई गर्दाखेरि 12 करोड 20 लाखको सेल गरेको छ र 42ले 13 करोडको बाई गर्दाखेरि चाहिँ 12 करोड 80 लाखको सेल गरेको देखिन्छ। 48ले 9 करोड 80 लाखको चाहिँ सेल गर्दाखेरि 11 करोड 40 लाखको किनेको देख्न सकिन्छ। र यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ आजको टप 10 ब्रोकरहरूको कारोबार टर्नओभर जुन यहाँ रहेको छ तपाईँहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी नेप्सेको ओभरभ्यू हेरौँ। आज ओभरभ्यू जुन रहेको छ 3.27 अङ्कको वृद्धि रहेको देख्न सकिन्छ भने 3 अर्ब 42 करोड 98 लाख 93 हजार 942 रुपियाँ 7 पैसाको कारोबार भएको देख्न सकिन्छ भने कारोबार किता 76,68,915 किता कारोबार भएको छ। 134वटा कम्पनीको मूल्य बढ्दा 117वटा कम्पनीको मूल्य घटेको छ भने 8वटा कम्पनीको मूल्य स्थिर रहेको देख्न सकिन्छ। र एसवाई प्यानलको 7%को वृद्धि रहेको छ भने मूल्य 806मा रहेको छ। आज चाहिँ यसको सप्लाई रहेको देख्न सकिन्छ भने ग्रामीण विकास 6%को वृद्धि रहेको छ। सर यो गुराँस लघुवित्त रहेछ यो भने अर्को रहेको छ यो सयपत्री हाइड्रो, यो पनि लगभग 6%को वृद्धि रहेको छ भने यो चाहिँ ग्रामीण विकास यो हिजो भर्खर मर्ज समाज लघुवित्तसँग मर्ज भइसके पछाडि चाहिँ लिस्टिङमा आएको हो यो। र टप लुजरमा सिएलआई, सिवाइसिएल, पिओर, पिएफएल, बुङ्गल रहेको देख्न सकिन्छ भने भोल्युममा कारोबार रकममा हेर्नुहुन्छ भने एसवाई प्यानल रहेको छ। आज 30 करोड 98 लाखको कारोबार भएको छ भने सागर 8 करोड 53 लाखको। सिएचडिसी हेर्नुहुन्छ भने आज सिएचडिसी 7 करोड 43 लाख, यो लुम्बिनी विकास ब्याङ्क रहेको छ जुन 6 करोड 96 लाख र एमएफआइएल रहेको छ मञ्जुश्री फाइनेन्स 6 करोड 82 लाख। भोल्युमतर्फ हामी हेर्छौँ भने एसवाई प्यानल रहेको छ 3,91,000 किता, माफ गर्नुहोला। र अपी रहेको छ, अपी आज 1,77,000 किता, आरएलएफएल रहेको, आरएफपिएल रहेको छ 1,75,000 किता र एनजिपिएल 1,54,000 किता र एलबिबिएल 1,45,000 किता। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने एसवाई प्यानलको 38,930जनाले चाहिँ सेयर बेचेको देखिन्छ आजको दिनमा भने श्रीनगरको 3,231जनाले अझै पनि सेयर बेचेको देखिन्छ। बन्दीपुरको 2,963जनाले अझै बेचेको देखिन्छ। र त्यसै गरी आजको ट्रान्जेक्सन हेर्छौँ भने हामी 92,746 पटक चाहिँ ट्रान्जेक्सन भएको छ जुन यो एसवाई प्यानलको ट्रान्जेक्सन देखिएको छ भने। त्यसै गरी हाम्रो स्क्रिप्ट ट्रेड भनेको चाहिँ 328 रहेको छ। र आजको लागि यति नै। हाम्रो यस भिडियो के कस्तो रह्यो, के कमी कमजोरी रह्यो, सल्लाह सुझाव कमेन्ट गर्नु नभुल्नुहोला भने हाम्रो फेसबुक तथा युट्युब च्यानललाई फलो सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, see you tomorrow.